आदरणीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उहाँलाई म के भन्न चाहन्छु भने जनयुद्धबाट अब शान्तिमा आइसकेपछि हाम्रो अध्यक्ष कमरेडले नभुलिदिनुहोस्, हामी जनयुद्धका योद्धा हौँ। हाम्रो रगत, हाम्रो लगानी जनयुद्ध यो नेपाल गणतन्त्र ल्याउनमा हाम्रो योगदान छ, यसलाई चाहिँ नभुलिदिनुहोस्। हाम्रो विषयवस्तुहरूलाई, हाम्रा मागहरूलाई हजुर मार्फत तत्काल अब भन्नुहोस् न सम्बोधन गरियोस्।
हाम्रो अध्यक्षज्यू पुष्पकमल दाहाल प्रचण्डज्यू, म पनि जनयुद्धको एउटा सिपाही हुँ। म मात्र होइन, मेरो दाइ पनि सिपाही हुनुहुन्थ्यो। मेरो दाइ मरेर गएर पनि पैसा पनि पाएन। त्यति मात्र होइन, म माओवादी भएकै कारणले गर्दा आज मेरो बिजोग भयो होइन। अब अन्य सामान्य तपाईँको काङ्ग्रेस एमालेमा लागेको कार्यकर्ताहरूले मात्रै कैयौँ कमायो होला, तर हामी त लडाकुहरू थियौँ, सेनाहरू थियौँ होइन, हामीले एक रुपियाँ पाएनौँ। यस्तो बिजोग भयो, कमसेकम राम्रोसँग सोधिदिनुहोस् अध्यक्षज्यू, हामीलाई पनि आएर यसो हस्पिटलमा आएर भेटिदिनुहोस्, हेरिदिनुहोस्, हाम्रो अनुहार हेरिदिनु, हामीलाई चिन्नु हुन्न होला सायद, तर पनि हामीले चिन्छौँ तपाईँलाई। तपाईँहरूको वाह वाह गर्ने मान्छे हामी नै हौँ, अरू कोही छैन। गुन्डाहरू तपाईँहरूले भने जस्तो सुकिला मुकिलाहरू तपाईँको अगाडि छैन, हामी जस्तै मान्छे हो। यो कुरा बुझ्न म अनुरोध गर्दछु र हामी जस्तो पीडित मान्छेलाई, माओवादी भएकै कारण आज बिजोग भएको मान्छेलाई विशेष ध्यान दिन अनुरोध गर्न चाहन्छु।
अध्यक्ष प्रचण्डज्यू, हिजो पनि तपाईँकै सिपाही थियौँ र आज पनि तपाईँकै सिपाही हौँ हामी, र हामी यो अनसनमा बसिरहेका छौँ। तपाईँले राज्यको निकायबाट हाम्रा जुन 5 बुँदे मागहरू छन् ती मागहरू तपाईँले सम्बोधन गरिदिनु हुनेछ, राज्यलाई भन्नुहुनेछ भन्ने हामी आशामा छौँ।
हामी अध्यक्ष प्रचण्डज्यूलाई के भन्छौँ भने हाम्रा माग जसरी हुन्छ, जुन ठाउँबाट हुन्छ, हामीलाई बाँच्ने गाँसबासको व्यवस्था गरिदियोस्। हाम्रा बच्चाहरू छन्, हामी अहिले यो अवस्थामा छौँ, हामी अपाङ्ग छौँ, हामीसँग अरू विकल्प केही पनि छैन। नभएकोले अध्यक्ष प्रचण्डज्यूले जुन ठाउँबाट अहिले हिजो हामीलाई आश्वासन दिनुभएको थियो त्यो आधारमा हामीलाई अहिले पनि तत्काल हाम्रा समस्याहरू, हाम्रा मागहरू पुरा गरिदियोस् र हामीलाई बाँच्ने आधार बनाइदियोस् भन्न हामी यही चाहन्छौँ।
हाम्रो पार्टी अध्यक्षज्यू भने हामी अब अनसनमा पनि बसिरहेका छौँ। लगभग आज 7 दिन भयो, 7 दिनसम्म हामीले खाना पानी केही पनि खाएका छैनौँ। अनि यो एउटा उसको मात्र होइन, एउटा पार्टीको मात्र होइन, यो राज्य सबैको यो दायित्व हो। हामीले एउटा सामान्य उपचार गर्नु पाउनुपर्छ। अब यो उपचारकै क्रममा मेरो धन सम्पत्ति, तन मन धन सम्पत्ति सबै अब जग्गा जमिन सबै गयो। अब मेरो बाँकी एउटा सास मात्रै छ।
संविधान सभाको लागि हामीले अनेकौँ दुःख गरेर चाहिँ हामीले देश परिवर्तनको लागि चाहिँ हामीले आफ्नो चाहिँ आधा रगत बगायौँ नि। त्यसको मतलब यो होइन कि हामीले चाहिँ सुविधा नपाउने भन्ने होइन त। हामीले राज्यसँग चाहिँ धेरै ठुलो उपहार त मागेका छैनौँ, राज्यसँग हामीले सबै चाहिँ संसार त मागेका छैनौँ, राज्यलाई हामीले चाहिँ लाखौँ करोडौँको गाडी त मागेका छैनौँ होइन, सबै महलमा बस्ने सुविधा त मागेका छैनौँ। तर हामीले आफ्नो जीवन बचाउनलाई औषधि उपचार खानु पाउनुपर्ने हाम्रो अधिकार हो कि नै? हामी नेपाली नागरिक हुनको नाताले हामी त्यही कुरा आम हिजो सशस्त्र 10 वर्ष जनयुद्धमा जो हाम्रो लिडरहरू हुनुहुन्थ्यो उहाँहरूसँग म हार्दिकतापूर्वक के आग्रह गर्छु भने आज चाहिँ पार्टी फुटेर चार पाँच टुक्रा भएको छ, तर पनि उहाँहरू जहाँसुकै जुनसुकै अवस्थामा भए पनि जता भए पनि समग्र 6000 भन्दा बढी साथीहरूको घाइते र उहाँहरूको चाहिँ समस्यालाई बुझ्ने सवालमा उहाँहरू एक ठाउँ हुनुपर्छ र एकमत हुनुपर्छ भन्ने मेरो बुझाइ हो।